आज यो हाम्रो भिडियोमा कुनै पनि कम्पनीको प्रोफेसनल इमेल चाहिँ कसरी लिने भनेर चाहिँ यो भिडियोमा हामी सिक्न गइरहेको छौँ। जस्तै फर इक्जाम्पल तपाईहरुले कुनै पनि ठुलो ठुलो कम्पनी देख्नुहुन्छ भने त्यसमा चाहिँ प्रोफेसनल इमेलहरू युज भइरहेको हुन्छ रादर देन hotmail.com अथवा gmail.com। त्यो चाहिँ हुँदैन। प्रोफेसनल इमेल चाहिँ उहाँहरूको फर इक्जाम्पल info@google.com यस्तो टाइपको इमेलहरू चाहिँ देखिरहेको हुन सक्नुहुन्छ तपाईहरुले। त्यसको लागि चाहिँ हजुरलाई गुगल वर्क स्पेस भन्ने हुन्छ हैन, गुगल वर्क स्पेस भन्ने छ। They will charge a lot of charge के, तपाईहरुलाई धेरै नै चार्ज लिने गर्छ हैन। त्यसको लागि त्योभन्दा चाहिँ हजुरले एउटा होस्टिङ किन्नुभयो, कुनै पनि सेयर होस्टिङ, भिपिएस होस्टिङ, हजुरको निड्स अनुसार होस्टिङ किन्नुभयो भने चाहिँ हजुरले फ्रीमा के पाउनुहुन्छ भन्दाखेरि फ्रीमा एउटा होस्टिङ पाउनुहुन्छ। त्यसमा चाहिँ हजुरको होस्टिङ प्रोभाइडरले दिने सर्भिसेस अनुसार हजुरले अनलिमिटेड भनौँ न, अब त्यो टोटल्ली होस्टिङ प्रोभाइडरमा डिपेन्ड्स गर्छ, त्यो अनुसारले चाहिँ हजुरले अनलिमिटेड इमेलहरू पनि पाउन सक्नुहुन्छ है। फर्स्टमा चाहिँ के गर्नु पर्यो, हजुरसँग के हुनु पर्यो, फर्स्टमा चाहिँ हजुरसँग एउटा डोमेन हुनु पर्यो। If you don't have any kind of domain, then you can register your domain through register.com.np है। register.com.np बाट चाहिँ हजुरले फ्रीमा नेपाल सरकारले दिएको फ्रीमा चाहिँ डोमेन रेजिस्टर गर्नु सक्नुहुन्छ। If you are a citizen अथवा तपाईसँग कम्पनी दर्ता गरेको कुनै डकुमेन्ट छ भने चाहिँ तपाईले के गर्न सक्नुभयो भन्दाखेरि हजुरको बिजनेसको नामको एउटा डोमेन फ्रीमा पाउन सक्नुहुन्छ र यदि नामबाट हो भने चाहिँ हजुरको नामबाट चाहिँ एउटा डोमेन पाउन सक्नुहुन्छ है फ्रीमा। अब त्यसमा कसरी लिउने, कसरी दर्ता गर्ने, त्यसको लागि भिडियो हेर्न चाहनुहुन्छ भने मैले त्यसमा चाहिँ अलरेडी भिडियो बनाइसकेको छु। You can check the description box अथवा पिन कमेन्ट चाहिँ चेक गर्न सक्नुहुन्छ, अथवा युट्युबको वेब डेभलपमेन्ट सिरिजको चाहिँ हामीसँग प्लेलिस्ट नै छ, त्यो पनि चेक गर्न सक्नुहुन्छ है। आज चाहिँ हामी हेर्न गइरहेको छौँ। फर्स्टमा चाहिँ डोमेन लिनु पर्यो। डोमेन कसरी ल्याउने हामीले भिडियो अलरेडी राखिसकेको छौँ, डिस्क्रिप्सन बक्समा चेक गरेर चाहिँ त्यो भिडियो हेर्न सक्नुहुन्छ, सुरुमा त्यो हेर्नुहोस्। अनि आज चाहिँ सेकेन्ड स्टेप भनेको चाहिँ हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि होस्टिङ हुन्छ है। होस्टिङ चाहिँ हामीले धेरै प्लेटफर्महरूबाट चाहिँ लिन सक्छौँ होस्टिङ चाहिँ। सरी, आज चाहिँ मैले लिएको होस्टिङ चाहिँ योबाट है, वेबग्रेड भन्ने हो। यो कुनै पनि भनौँ न मैले आफ्नै हिसाबले चाहिँ रेकमेन्ड गरेको है, यो चाहिँ कुनै पनि स्पोन्सर्ड भिडियो होइन। यसमा चाहिँ के लेखेको छ भन्दाखेरि हामीले चाहिँ 1499 मा चाहिँ हामीले के पाउँछौँ, अनलिमिटेड वेबसाइट, NVMe SSD है, यसमा चाहिँ अनलिमिटेड सब डोमेन, अनलिमिटेड इमेल एकाउन्ट भनेर छ है। यो भन्नाले चाहिँ हामीलाई के गर्नु भयो भन्दाखेरि चाहिँ we already registered .com.np domain अथवा अरू ठाउँबाट पनि हजुरले .com हजुरको बिजनेस के छ त है त्यो लिन सक्नुभयो। त्यो अनुसारले चाहिँ फर्स्ट स्टेप भनेको चाहिँ हजुरसँग चाहिँ डोमेन हुनु पर्यो है, हजुरसँग डोमेन हुनु पर्यो। हजुरको 1500मा 1499मा चाहिँ हजुरले के पाउनु पर्यो, hosting. If you buy this hosting है, होस्टिङ पाइसकेपछि तपाईँले के पाउनुहुन्छ, उहाँहरूको आइडी पासवर्डको चाहिँ एक्सेस पाउनुहुन्छ है। अनि एक्सेस पाइसकेपछि you can login है। लगइन गरिसकेपछि हजुरले कहाँ जानुहुन्छ, यहाँ सर्भिसेसमा गएर माई सर्भिसेसमा गएँ म। अनि ठिक छ, हजुरको आइडी पासवर्ड माग्न सक्छ। They will provide you the ID and the password and after that login, sorry, login गर्न सक्नुभयो है। लगइन गरिसकेपछि के हुन्छ, तपाईसँग कन्ट्रोल प्यानलको एक्सेस आउँछ है। तपाईँ कन्ट्रोल प्यानल चाहिँ कसरी एक्सेस पाउनुहुन्छ भन्दाखेरि जस्तै if I enter the domain, this is our website हैन, यो चाहिँ हाम्रो वेबसाइट भयो। यो चाहिँ अलरेडी होस्टिङ गरेको छ। यसमा होस्टिङको भिडियो चाहिँ छिट्टै आउँदैछ। जस्तै होस्टिङ गर्दाखेरि /cpanel भनेर हजुरले इन्टर गर्नुभयो भने चाहिँ के आउँछ, हजुरको कन्ट्रोल प्यानलको लगइन पेज आउँछ। यहाँ चाहिँ आइडी पासवर्ड हानेर सिधै के गर्न सक्नुभयो, तपाईँले कन्ट्रोल प्यानलमा लगइन हुन सक्नुभयो। जस्तै अलरेडी हामी चाहिँ लगइन छौँ सी प्यानलमा, त्यसमा आइडी पासवर्ड हानिसकेपछि हजुर यस्तो खालमा चाहिँ आउनुहुन्छ है। If you login, ठिक छ, यहाँ क्याप्चा चाहिँ बिग हुनसक्छ।
Just I just to re-enter this के 1K भनेर चाहिँ हामीले इन्टर गरिरहेको छौँ है। सी प्यानलमा आइसकेपछि हजुरको जुनै पनि होस्टिङ प्रोभाइडरबाट लिन सक्नुभयो। यदि अरू होस्टिङ प्रोभाइडरबाट लिए तापनि तपाईँहरूको सी प्यानलको ग्राफिकल युजर इन्टरफेस लगभग लगभग उस्तै नै हुन्छ सबैको। जस्तै त्यो पछि चाहिँ हजुरले के गर्नु पर्यो भन्दा सी प्यानलमा चाहिँ सर्च गर्नु पर्यो इमेल भनेर हैन। हाम्रो फर्स्टमा रहेछ इमेल भनेर है। हामी इमेलमा क्लिक गऱ्यौँ। अनि इमेलमा क्लिक गरेपछि हाम्रो चाहिँ admin@ यो डोमेन चाहिँ अलरेडी क्रिएट छ है। अनि त्यसपछि info@biramikuruwa.com.np भनेर चाहिँ यहाँ छ है। यो अनुसारले चाहिँ हामीले अझ अर्को डोमेन सरी इमेल क्रिएट गर्नु छ भने हामी क्रिएटमा क्लिक गर्नु पर्यो। Then after पछाडिको चाहिँ चेन्ज गर्न सकिएन, यो चाहिँ हाम्रो कम्पनीको नाम भयो होइन। अगाडिको चाहिँ हामीले के राख्ने भनेर चाहिँ जस्तै अकाउन्ट राख्दै है, account@biramikuruwa.com.np भनेर राख्दै है। अनि यसमा चाहिँ पासवर्ड सेट गर्न सकियो है। हामीले जेनेरेट गर्ने हो भने यसले अटोमेटिकली पासवर्ड राखिदिन्छ है, हामीले आफै पनि राख्न सक्यौँ है। मैले चाहिँ पासवर्ड राखेँ। अनि त्यसपछि केही गर्नु परेन है। यसलाई टिक लाए पनि भयो नलाए पनि भयो। यसलाई चाहिँ क्रिएट गर्न बित्तिकै के हुन्छ, हाम्रो इमेल एड्रेस चाहिँ सक्सेसफुल्ली क्रिएट भयो है। सरी, सक्सेसफुल्ली क्रिएट भयो है हाम्रो इमेल एड्रेस। अनि सी प्यानलमा क्लिक गरेँ म। अनि त्यसपछि म फेरि इमेल एकाउन्टमै गएँ है। इमेल एकाउन्टमा गइसकेपछि हाम्रो के भयो, account@biramikuruwa.com.np already के भइसक्यो, एकाउन्ट क्रिएट भइसक्यो है। यसलाई चाहिँ म्यानेज गर्न सकियो हामीले चाहिँ स्टोरेजको पर्मिसनहरू, जस्तै पासवर्ड चेन्ज गर्नु पऱ्यो भने हामीले चाहिँ यहाँबाट चाहिँ पासवर्ड चेन्ज गर्न सक्यौँ। अनि स्टोरेज कम भइरहेछ भनेपछि यहाँबाट हामीले स्टोरेज पनि बढाउन सक्छौँ। जस्तै अहिलेलाई मैले चाहिँ 1 जिबी दिएको छु। यसमा चाहिँ तपाईँले अब 1 जिबीमा 1024 एमबी हुन्छ भनेपछि हजुरलाई 2 जिबी स्टोरेज चाहियो भन्नुहुन्छ भने त्यसमा पनि हामीले गर्न सक्यौँ। यसमा चाहिँ 2048 एमबी राख्यो भने चाहिँ हामीले के गर्न सक्यौँ, हामीले स्टोरेज पनि बढाउन सक्यौँ है। मैले चाहिँ 1 जिबी नै छोडिदिएँ अहिलेलाई। यो चाहिँ क्रिएट भइसकेको छ। अनि त्यसपछि यो क्रिएट त भयो, हामीले के नर्मल जिमेलमा गएर लगइन गर्न सक्छौँ त? No, definitely not. त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यो चाहिँ हजुरको वेबसाइट खोलिरहेको छ है। यो चाहिँ हजुरको वेबसाइट खोलिरहेको, यसमा चाहिँ स्ल्यास गरेर चाहिँ अघि सी प्यानल लगाएको थियौँ, वेब मेल क्लिक गर्नुभयो भने के हुन्छ, हजुरको डाइरेक्टली वेब मेलको ड्यासबोर्ड खुल्छ है। अनि यो खुलिसकेपछि हजुरको इमेल अलरेडी थाहा छ तपाईँलाई होइन, हामीले क्रिएट गरेको इमेल। Then after हाम्रो क्रिएट गरेको इमेल के थियो, एकाउन्ट यो थियो है। जस्तै मैले यो चाहिँ हानेँ अनि पासवर्ड चाहिँ म इन्टर गर्छु है। यो गरेर चाहिँ हामीले के गर्यो, डाइरेक्टली लगइन हुन चाहिँ सक्यो है। यसरी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि मैले एकछिनमा सेभ गरिदिएँ, ओपन भनेर रहेछ, ठिक छ ओपनै गर्छौँ योबाट होइन। यो भन्दाखेरि चाहिँ हजुरको प्रोफेसनल इमेज चाहिँ यहाँबाट देखिन्छ है। कन्फिगर गर्न भनेर आएको छ। ठिक छ, इमेलको सेक्युरिटी के छ, क्यालेन्डर के छ, सबै देख्न सकिन्छ। यहाँबाट चाहिँ हामीले केही मेल लेख्न पऱ्यो भने यहाँबाट लेख्न सक्यौँ है। जस्तै इन्बक्समा चाहिँ सबै मेलहरू आउने नै भयो। अनि केही लेख्न पऱ्यो भने यहाँबाट चाहिँ हामीले पठाउन पनि सक्छौँ है। जस्तै योबाट इमेल हो, हामीले पठाउने कहाँ, सब्जेक्ट कहाँ, यहाँबाट क्लिक गर्न पनि सक्यौँ है। यसरी चाहिँ हामीले के हुन्छ भन्दाखेरि प्रोफेसनल इमेल चाहिँ यो अनुसारले चाहिँ चलाउन सकिन्छ है। मेसेज ड्राफ्टमा सेभ भएको छ। अनि ठिक छ, यसरी चाहिँ हामीले के गर्न सक्यौँ भन्दाखेरि यसरी चाहिँ लगआउट गर्न सक्यौँ होइन। हामीले चाहिँ यो अनुसारले चाहिँ हामीले सेपरेटली के गर्न सक्यौँ, छुट्टा छुट्टै डिपार्टमेन्टको लागि चाहिँ हामीले छुट्टा छुट्टै एकाउन्ट चाहिँ क्रिएट गरेर आइडी पासवर्ड दिएपछि चाहिँ उहाँहरूले के गर्न सक्नुभयो, उहाँहरूको हजुरको कम्पनीको नाम है, हजुरको वेबसाइटमा गएर /w web mail भनेर चाहिँ हानेपछि के हुन्छ, रिडाइरेक्ट हुन्छ। रिडाइरेक्ट भएपछि उहाँहरूलाई एक्सेस दिएको हुन्छ। हजुरले एकाउन्ट डिपार्टमेन्टलाई एकाउन्टको जिमेल आइडी पासवर्ड थाहा हुन्छ होइन, तर सेल्सको चाहिँ दिनु भएन नि त। त्यो हुनाले चाहिँ यसै सक्सेसफुल्ली लगइन हुनुहुन्छ उहाँहरूले। यहाँबाट चाहिँ के गर्न सक्नुभयो भन्दाखेरि उहाँहरूले सबै कुराहरू चाहिँ क्रिएट पनि गर्न सक्नुभयो, रिसिभ पनि सबै मेलहरू चाहिँ रिसिभ गर्न सक्नुभयो है। यसको इन्टरफेस चाहिँ जिमेलभन्दा हल्का डिफ्रेन्ट छ है। त्यो भयो हाम्रो फर्स्ट कुरा है। अनि त्यसपछि हामीले के गर्न पनि सक्छौँ भन्दाखेरि चाहिँ यति नै हो। ठिक छ। यो हुनाले चाहिँ हामीले प्रोफेसनल इमेल चाहिँ कसरी क्रिएट गर्ने भनेर चाहिँ सिक्यौँ हैन। जस्तै अब इक्जाम्पलको लागि चाहिँ यो मेलमा चाहिँ हामीले र्यान्डम मेल लेखेर चाहिँ ट्राई गर्छौँ। यो चाहिँ काम गरिरहेको छ कि नै भनेर हाम्रो इमेल चाहिँ यो हो, म कपी गरेँ, इनबक्समा गएर जिमेलबाट चाहिँ म के गर्छु भन्दाखेरि एउटा इमेल लेखेर चाहिँ पठाउँछु है। This gonna be work or not भनेर चाहिँ आइसक्यो। ठिक छ, मैले यति लेखेर चाहिँ सेन्ड गर्छु है। अहिलेलाई अलरेडी सेन्ड भइसकेको छ, यहाँबाट सेन्ड भइसकेको छ। ए हेलो भनेर आइसकेको छ है। हामीले चाहिँ टेस्ट गरेको थियौँ उताबाट, hello hello account test mail भनेर चाहिँ आइसकेको छ। यसरी चाहिँ हामीले के गर्न सक्यौँ, यहीँबाट रिप्लाई पनि दिन सक्यौँ है। सबै कुराहरू चाहिँ हामीले यहीँबाट नै गर्न सक्यौँ। यहाँबाट चाहिँ मेल आएको छ, रिप्लाई दिने हो कि फरवर्ड गर्ने हो कि है, सबै कुराहरू चाहिँ यहाँबाट चाहिँ दिन सक्यौँ है। This much for today. यो प्याकेज चाहिँ हामीले लिएको थियौँ है। ठिक छ, आजको लागि चाहिँ यति नै। हामीले चाहिँ यो भिडियोमा कसरी प्रोफेसनल मेल बनाउने, if we already have the domain and if we already have the hosting छ भने चाहिँ हामीले प्रोफेसनल इमेल कसरी ल्याउने, कसरी लगइन गर्ने र कसरी युज गर्ने भनेर सिक्यौँ आजको भिडियोमा। नेक्स्ट भिडियोमा चाहिँ हामीले कसरी इमेल चाहिँ फरवर्ड गर्ने भनेर चाहिँ बुझ्छौँ। Stay tuned guys.